र फाइनली साथीहरू, आज चाहिँ हामी च्याप्टर 10 मा रहेका छौँ र 10 मा रहेको सम्पूर्ण मिनिङहरू पढ्नेछौँ। यहाँ रहेको छ जस्तै मुलगन खुइप। मुलगन भनेको चाहिँ सामान है त। मुलगन भनेको सामान, खुइप भनेको चाहिँ किन्नु है त, सामान किन्नु। अब मुलगन अनि मुलफुम पनि भनिन्छ है, सामानलाई चाहिँ मुलफुम भनेर पनि हामीले भनिन्छ, हजुरले ख्याल गर्नुहोला। मुलगन र मुलफुम चाहिँ एउटै हो है त। मुलगन, मुलफुम अनि खुइप भनेको, खुइफादा भनेको चाहिँ किन्नु अथवा सादा भन्यो भने पनि के त किन्नु नै हुन्छ है। ल अब यहाँ चाहिँ सम्पूर्ण मिनिङहरू हजुरलाई यहाँ जति पनि हाम्रो यो 10 लेसनमा रहेका मिनिङहरू छन् त्यो सबै मिनिङहरू चाहिँ हजुरलाई मैले क्लियरली गराउने कोसिस गर्नेछु। भिडियोलाई राम्रोसँग अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ क्युआर खोदु। क्युआर खोदु भनेको कार्ड भइहाल्यो, क्युआर कोड है त। खोदु भनेको कोड भइहाल्यो, क्युआर भनेको क्युआरै भइहाल्यो। अनि खागे, खागे भनेको चाहिँ पसल भइहाल्यो है त। खागे भनेको पसल भयो। अनि यो खाग्यक, खाग्यक अनि खाप्स, खाप्स खाग्यक हैन। यो खाप, खाप्स भन्दैन, खाप भन्छ है। खाप खाग्यक भन्नु पर्यो भने यो मूल्य नै हो। खाप खाग्यक भनेको चाहिँ दुईटाको मूल्य है त। अनि त्यसपछि खाबाङे नथा, खाबाङे नथा भनेको झोलामा हाल्नु, खाबाङ भनेको झोला, नथा भनेको भित्र हाल्नु। अनि हजुरलाई यस्तो नोथा आयो भने चाहिँ यो चाहिँ के त माथि राख्नु है त। नथा भनेको भित्र हाल्नु, नोथा भनेको चाहिँ माथि राख्नु है, हजुरले ख्याल गर्नुहोला। र खाब्यप्ता, खाब्यप्ता भनेको चाहिँ हलुका हुनु। यसको सिमिलर मिनिङ अथवा अपोजिट मिनिङ चाहिँ मुगप्ता। मुगप्ता भन्यो भने चाहिँ गरुङ्गो हुनु, गरौँ हुनु है त। मुगप्ता भनेको गरुङ्गो हुनु, गरौँ हुनु। खाब्यप्ता भनेको चाहिँ हलुका हुनु। र अर्को छ खानफ्यनादा। खानफ्यनादा भनेको चाहिँ सरल हुनु। खानफ्यनादा भनेको सरल हुनु। खामथानादा, खामथानादा भनेको चाहिँ प्रशंसा गर्नु क्या। खामथानादा, खामथानादा भनेको चाहिँ प्रशंसा गर्नु। र खाप्स खाग्यक है त। अब यहाँ दोहोरिएको छ खाप खाग्यक भनेको चाहिँ के त मूल्य है त। खाप खाग्यक भनेको चाहिँ मूल्य। अनि खाप्सुल काक्ता, खाप्सुल काक्ता, काक्ता भनेको काट्नु, घटाउनु, ताच्नु, खुर्काउनु सबै यसको अर्थ बुझिन्छ। काक्ता भनेको काट्नु, घटाउनु, ताच्नु, खुर्काउनु सबै हो है त। र खाप्सुल काक्ता भनेको चाहिँ के त मूल्य घटाउनु है, मूल्य घटाउनु भन्ने बुझिन्छ। र अर्को छ ख्यसानुल थुवाजुदा। ख्यसानुल थुवाजुदा भनेको चाहिँ हिसाब गर्न मद्दत गर्नु भनेर भनिन्छ है त। ख्यसानुल थुवाजुदा भनेको चाहिँ हिसाब गर्न मद्दत गर्नु भनेको है। ख्यसानुल थुवाजुदा भनेको हिसाब गर्न मद्दत गर्नु। अनि त्यसपछि अर्को छ ख्यसानादा। ख्यसानादा भनेको चाहिँ हिसाब गर्नु अथवा गणना गर्नु भन्ने बुझिन्छ। अनि ख्यसाङ्गी भन्यो भने चाहिँ क्यालकुलेटर है त। ख्यसाङ्गी, ख्यसाङ्गी भन्यो भने चाहिँ क्यालकुलेटर, हजुरले बुझ्नु होला। ख्यसानादा भनेको हिसाब गर्नु, ख्यसाङ्गी भनेको क्यालकुलेटर है। ल अब अर्को छ खोगु फुवा थोइदा। खोगु फुवा थोइदा भनेको चाहिँ के त उच्च स्तरीय बनाइनु हैन। खोगु फुवा थोइदा, खोगु फुवा थोइदा भनेको चाहिँ उच्च स्तरीय बनाइनु। खोगु फुवा थोइदा भनेको चाहिँ उच्च स्तरीय बनाइनु। अनि त्यसपछि अर्को छ खोगु फुवा, खोगु फुवा थोइनसेन्स। खोगु फुवा थोइनसेन्स भनेको चाहिँ उच्च स्तरीय सेन्सर है त, उच्च स्तरीय सेन्सर। खोगु फुवा थोइनसेन्स, खोगु फुवा थोइनसेन्स भनेको चाहिँ उच्च स्तरीय सेन्सर है। ल अब ख्वाइल भनेको चाहिँ फलफुल भइहाल्यो। ख्वाइल, ख्वाइल भनेको चाहिँ फलफुल। अनि ख्वाजा भनेको चाहिँ खाजा अथवा कुकिज हो। ख्वाजा, ख्वाजा भनेको चाहिँ खाजा अथवा कुकिज, कुकिज भनिन्छ मेन त हैन। अब ख्योनादा भनेको चाहिँ सटै गर्नु है त। ख्योनादा भनेको साटासाट गर्नु। फाकुदा ख्योनादा, फाकुदा पनि हुन्छ यसको सिमिलर मिनिङ। फाकुदा, फाकुदा अनि ख्योनादा भनेको सटै गर्नु है त। फाकुदा ख्योनादा सटै गर्नु। खुमे, खुमे भनेको चाहिँ खरिद भइहाल्यो। खुमे, खुमे, खुमे भनेको खरिद भइहाल्यो। अनि खिसुल भनेको चाहिँ प्रविधि अथवा सिप। खिसुल, खिसुल भनेको चाहिँ प्रविधि अथवा सिप। खिसुल, खिसुल्चा भन्यो भने चाहिँ प्राविधिक भनिन्छ हैन। खिसुल भनेको चाहिँ सिप है त। ल अब अर्को छ खिल्दा। खिल्दा भनेको चाहिँ लामो हुनु। अनि यसको विपरीत मिनिङ के छ अरे चाल्ता अथवा चाप्ता, चाल्ता। यो चाल्ता भन्यो भने चाहिँ के त छोटो हुनु है त। खिल्दा लामो हुनु, चाल्ता छोटो हुनु। नथा भनेको हाल्नु, भित्र राख्नु। नथा, नोथा भनेको चाहिँ माथि राख्नु। अनि नोल्ला मादा भनेको चाहिँ आश्चर्य पर्नु, अचम्म पर्नु क्या है त। अनि यसको सिन्नादा भनेको चाहिँ एक्साइटेड हुनु बुझिन्छ खास। सिन्नादा एक्साइटेड हुनु, उत्सुक हुनु हो। नल्ला मादा भनेको चाहिँ आश्चर्य पर्नु, अचम्म पर्नु। अनि नुक्किदा, नुक्किदा भनेको चाहिँ महसुस गर्नु। नुक्किदा, नुक्किदा भनेको चाहिँ महसुस गर्नु। थारुन, थारुन भनेको फरक, थारुन भनेको फरक, यो चाहिँ केबाट आएको? थारुदा, थारुदाबाट आएको है त। थारुन भनेको फरक, थारुदाबाट चाहिँ थारुन आएको हो, ख्याल गर्नु होला। र थात्ता, थात्ता भनेको चाहिँ बन्द गर्नु, ढोका झ्याल बन्द गर्नु। थात्ता बन्द त गर्नु, तर के कुरा बन्द गर्नु? ढोका र झ्याल बन्द गर्नु। र यसको अपोजिट मिनिङ यल्दा भनेको खोल्नु है त। थात्ता भनेको बन्द गर्नु, यल्दा भनेको चाहिँ खोल्नु, हजुरले नोट गरिहाल्नु होला। र थोन, थोन भनेको के त? पैसा। थोन, थोन भनेको पैसा। अनि ह्यङ्गुम भन्यो भने चाहिँ नगद हुन्छ है फेरि, जस्तै मैले हजुरलाई यहाँ बुझाइहालेँ। ह्यङ्गुम, ह्यङ्गुम भन्यो भने चाहिँ नगद हुन्छ। ह्यङ्गुम भनेको के त? नगद। थोन भनेको पैसा, ह्याङ्गुम भनेको नगद। अनि थोङजन भनेर आयो भने चाहिँ फेरि सिक्का हुन्छ है त। थोङजन, थोङजन भनेर आयो भने सिक्का हुन्छ, थोङजन भन्यो भने चाहिँ सिक्का है। ल अब यहाँ चाहिँ थोङजागुल फुताखादा, थोङजागुल फुताखादा भनेको चाहिँ काम कारबाहीको लागि चाहिँ के गर्नु? अनुरोध गर्नु है त। थोङजाङुल फुताखादा, थोङजाङुल फुताखादा भनेको चाहिँ काम कारबाहीको लागि अनुरोध गर्नु भनेको छ। विशेष गरी यो छङ भन्यो भने पनि अनुरोध हुन्छ है त। यो छङ भन्यो भने चाहिँ नि अनुरोध हुन्छ। फुताक र यो छङ भनेको सिमिलर मिनिङ हो है त। ल अब यहाँ थोङजन, थोङजन भनेको सिक्का पैसा, थोङजन भनेको डबल पैसा अथवा सिक्का पैसा, जुन सिक्का हुन्छ त्यो चाहिँ के हो? थोङजन है त। चिफ्य भनेको नोट फेरि। अनि थुल्दा, थुल्दा भनेको बोक्नु, उचाल्नु, पैसा लाग्नु हैन। अनि यसमा बिमा दर्ता गर्नु पनि लाग्छ, थुल्दाको धेरै अर्थ लाग्छ, उचाल्नु, बोक्नु, पैसा लाग्नु। हजुरले त्यो चाहिँ राम्रोसँग पढ्नु होला। थुल्दा भन्ने बित्तिकै धेरै ठाउँमा चाहिँ यो लाग्ने गर्छ। ल अब अर्को छ ताल्गी, ताल्गी भनेको चाहिँ स्ट्रबेरी है त। ताल्गी भनेको चाहिँ स्ट्रबेरी। र त्यसपछि अर्को रहेको छ मान्दुल्ला, मान्दुल्दा भनेको चाहिँ बनाउनु है त। मान्दुल्दा भनेको बनाउनु। अनि छित्ता पनि आउँछ है त। छित्ता भने पनि के त? बनाउनु अथवा निर्माण गर्नु भन्ने बुझिन्छ। छित्ता, छित्ता भनेको बनाउनु अथवा निर्माण गर्नु है त। छित्ता भनेर मान्दुल्दा भन्नु चाहिँ के हो? एउटै हो, हजुरले त्यो बुझ्नु होला। मान्था भनेको चाहिँ धेरै हुनु। र अब यसको विपरीत मिनिङ हामीले भन्नु पर्यो भने के होला ल भन्नु त? छक्ता, छक्ता भनेको चाहिँ थोरै हुनु है त। मान्था भनेको धेरै हुनु, छक्ता भनेको चाहिँ थोरै हुनु है। ल अब यसमा चाहिँ फेरि छक्ता र छाक्तामा पनि झुकिन सकिन्छ। जस्तै छाक्ता भनेको चाहिँ सानो हुनु अथवा होचो हुनु भन्ने बुझिन्छ। छाक्ता, छाक्ता भन्यो भने चाहिँ के अरे सानो हुनु, होचो हुनु भन्ने बुझिन्छ। र अनि छक्ता भन्यो भने चाहिँ थोरै हुनु हैन, त्यो बुझिन्छ है। हजुरले ख्याल गर्नु होला। मेजाङ भनेको चाहिँ स्टोर, मेजाङ, मेजाङ भनेको स्टोर, मेजाङ है त। अनि म्याङन्याङ हादा भनेको चाहिँ म्याङन्याङ, म्याङर्याङ हुँदैन है, म्याङन्याङ, म्याङन्याङ भनेको चाहिँ आदेश है त। म्याङन्याङ हादा भनेको चाहिँ आदेश दिनु, म्याङन्याङ हादा, म्याङन्याङ हादा भनेको चाहिँ के रहेछ अरे? आदेश दिनु है त। म्याङन्याङ हादा भनेको आदेश दिनु। ल अब त्यसपछि अर्को छ मोबाइल एप। मोबाइल एप भनेको चाहिँ मोबाइल एप नै हुने रहेछ है। मोबाइल एप भनेको चाहिँ मोबाइल एप नै भइहाल्यो, मोबाइल एप, ओके। ल मुगप्ता भनेको गरुङ्गो हुनु हैन, खाब्यप्ता भनेको हलुका हुनु, मैले हजुरलाई पहिले पनि माथि भनिसकेको थिएँ। खाब्यप्ता भनेको हलुका हुनु, मुगप्ता भनेको चाहिँ गरुङ्गो हुनु, गरौँ हुनु, मुगप्ता भनेको गरुङ्गो हुनु है त। अब यहाँ चाहिँ मोइन खरान फानमेजम, मोइन खरान फानमेजम भनेको बिना कर्मचारीको अन्डा पसल, बिना कर्मचारीको अन्डा पसल, मोइन खरान फानमेजम, मोइन खरान फानमेजम, मोइन खरान फानमेजम भनेको चाहिँ बिना कर्मचारीको अन्डा पसल है त। ल अब अर्को छ मोइन खोल्फुजाङ, मोइन खोल्फुजाङ भनेको बिना कर्मचारीको चाहिँ गल्फ मैदान, मोइन गोल्फुजाङ अथवा खोल्फुजाङ भनेको चाहिँ के त? बिना कर्मचारीको चाहिँ गल्फ मैदान भनेर भनेको है त। ल अब अर्को छ फेरि मोइन ख्वाइल फानमेजम, मोइन ख्वाइल फानमेजम भनेको बिना कर्मचारीको फलफुल पसल, मोइन ख्वाइल फानमेजम भनेको चाहिँ बिना कर्मचारीको फलफुल पसल, मोइन ख्वाइल फानमेजम है त। अनि त्यसपछि अर्को छ मोइन रामयन फानमेजम, मोइन रामयन फानमेजम भनेको चाहिँ बिना कर्मचारीको चाउचाउ पसल है त। मोइन रामयन फानमेजम, मोइन रामयन फानमेजम भनेको के रहेछ अरे? बिना कर्मचारीको चाउचाउ पसल है। ल अब त्यसपछि अर्को छ मोइन मुनगुजम, मोइन मुनगुजम भनेको बिना कर्मचारीको स्टेसनरी पसल, मोइन मुनगुजम, मोइन मुनगुजम भनेको चाहिँ बिना कर्मचारीको स्टेसनरी पसल, मोइन मुनगुजम है त। अनि अर्को छ मोइन सेङसु फानमेजम, मोइन सेङसु फानमेजम भनेको चाहिँ बिना कर्मचारीको पानी पसल, मोइन सेङसु फानमेजम भनेको बिना कर्मचारीको पानी पसल है त। मोइन सेङसु फानमेजम भनेको के रहेछ? बिना कर्मचारीको पानी पसल।
अनि अर्को छ मुइन सेथाक्सो। मुइन सेथाक्सो बिना कर्मचारीको लुगा धुने के त ठाउँ है त। मुइन सेथाक्सो भनेको चाहिँ बिना कर्मचारीको लुगा धुने ठाउँ, मुइन सेथाक्सो है त। अनि मुइन आइसुखुरिम फानमेजम, मुइन आइसुखुरिम फानमेजम भनेको चाहिँ बिना कर्मचारीको आइसक्रिम पसल। मुइन आइसखुरिम फानमेजम भनेको चाहिँ बिना कर्मचारीको आइसक्रिम पसल। ओके, मुइन आइसुखुरिम फानमेजम भनेको के रहेछ अरे? बिना कर्मचारीको आइसक्रिम पसल। अनि त्यसपछि मुइन खाफे, मुइन खाफे भनेको चाहिँ बिना कर्मचारीको क्याफे। मुइन क्याफे, मुइन भन्ने बित्तिकै बिना कर्मचारी, खाफे भनेको क्याफे भइहाल्यो। मुइन खाफे भनेको बिना कर्मचारीको क्याफे। ल, अब त्यसपछि अर्को छ मुइन फानमेजम। मुइन फानमेजम भनेको चाहिँ मानवरहित स्वचालित पसल है त, मानवै नभएको, कर्मचारी नभएको पसल मुइन फानमेजम। मुइन फानमेजम भनेको मानवरहित स्वचालित पसल। अनि मुलगन खोइब भनेको सामान खरिद भइहाल्यो, मुलगन मुलफुम सामानहरू भइहाले हैन। अनि मुलगने साङथे भनेको सामानको अवस्था हैन, सामानको अवस्था मुलगने साङथे। मुलगने साङथे, मुलगने साङथे भनेको सामानको अवस्था, साङथे भनेको नि अवस्था, ख्यङ उ भनेको पनि अवस्था, अनि साङह्वाङ भनेको पनि अवस्था हैन, साङह्वाङ भनेको पनि अवस्था, साजङ भनेको पनि अवस्था। ओके, ल यो मिनिङहरू टिपिहाल्नु होला है। साजङ है त, यो छ हैन, ज हो हाम्रो के साङथे अवस्था, ख्यङु अवस्था, साङह्वाङ अवस्था, साङह्वाङ है त, साङह्वाङ अवस्था, साजङ भनेको पनि अवस्था। अब यो मुलफुम, मुलफुम मुलगन सामान भइहाले, मुलफुम मुलगन भनेको सामान भइहाल्यो है त, मुलफुम र मुलगन भनेको सामान भइहाले। अनि फाक्कुदा ख्योवानादा, मैले माथि पनि भनेको थिएँ, फाक्कुदा र ख्योवानादा यहाँ सटै गर्नु, यहाँ दुईतिरै भएको छ है। जस्तै फाक्कुदा ख्योवानादा तल पनि दिएको छ, फाक्कुदा परिवर्तन गर्नु साट्नु हैन, अनि ख्योवानादा भनेको नि साट्नु है त। ल अब फाजी, फाजी भनेको पाइन्ट है, फाजी भनेको चाहिँ पाइन्ट, फाजी भनेको पाइन्ट, फानफाजी भनेको हाफ पाइन्ट, फाङसिक भनेको के त विधि अथवा तरिका, फाङसिक अनि फाङबप एउटै हुने यिनीहरू, फाङबक भनेको नि प्रयोग विधि अथवा तरिका नै बुझिन्छ। फाङबप अनि फाङसिक, फाङबप फाङसिक भनेको चाहिँ विधि अथवा तरिका है। ल अब फाङसिगुरो, फाङसिगुरो भनेको चाहिँ तरिकाले हैन, फाङसिगुरो भनेको तरिकाले विधिगत रूपमा हैन, फाङसिगुरो भनेको तरिकाले अथवा विधिगत रूपमा। फोयादुरिदा भनेको देखाइदिनु, फोयादुरिदा भनेको के छ देखाइदिनु है त, फोयादुरिदा भनेको देखाइदिनु। अनि फुलफ्यानादा भनेको चाहिँ असहज हुनु है त, फुलफ्यानादा भनेको असहज हुनु, फ्यानादा भनेको चाहिँ सहज हुनु है, फ्यानादा भनेको चाहिँ सहज हुनु, फुलफ्यानादा भनेको असहज हुनु। ओके, हजुरले बुझ्नु होला, फ्यानादा फ्याल्लिआदा भनेको सहज हुनु, फुलफ्यानादा भनेको चाहिँ असहज हुनु। ल अब त्यसपछि अर्को रहेको छ फिस्सादा। फिस्सादा भनेको चाहिँ महँगो हुनु, फिस्सादा भनेको महँगो हुनु, अनि सादा भन्यो भने चाहिँ सस्तो हुनु है त। अब यसलाई फी हटाइदिएर सादा मात्रै राख्यो भने सस्तो हुनु भन्ने बुझिन्छ है। फिस्सादा महँगो हुनु, सादा भनेको सस्तो हुनु है त। अब साजन ख्याल्चे, साजन ख्याल्चे भनेको चाहिँ अग्रिम भुक्तानी हैन, साजन ख्याल्चे, साजन ख्याल्चे भनेको चाहिँ अग्रिम भुक्तानी है त। ल अब साङ्जा भनेको बाकस भइहाल्यो, साङ्जा भनेको बाकस हैन, साङ्जा भनेको चाहिँ के त बाकस है, साङ्जा भनेको बाकस। अनि हाम भन्यो भने पनि के त टुल बक्स अथवा बक्स भन्ने बुझिन्छ, हाम, हाम भन्यो भने पनि त्यही हो है। ल अब साङथे, साङथे भनेको अवस्था, ख्याङ्गु भनेको अवस्था, साङवाङ भनेको अवस्था, साजङ भनेको पनि अवस्था है त। साङ्जा बाकस भइहाल्यो, हाम बाकस, साङथे अवस्था, ख्याङ्गु अवस्था, साङवाङ अवस्था, साजङ अवस्था, मैले सबै भनिसकेँ। अनि साङफुम, साङफुम भनेको पनि सामान है त, साङफुम, साङफुम मुलफुम मुलगन सामान है, साङफुम अनि मुलगन अनि मुलफुम सामान है त। अनि साङफुम ग्वान, साङफुम ग्वान भनेको चाहिँ के त सामानको कार्ड, सामानको कार्ड है त। साङफुम ग्वान भनेको उपहार कार्ड, उपहार कार्ड, साङफुम ग्वान, साङफुम ग्वान भनेको उपहार कार्ड। अनि साङहादा भनेको चाहिँ बिग्रेको हुनु अथवा सडेको हुनु है त। साङहादा, साङहादा भनेको चाहिँ बिग्रेको हुनु अथवा सडेको हुनु, साङहादा, साङहादा भनेको चाहिँ के त बिग्रेको हुनु, सडेको हुनु। अनि सेङफिलफुम भनेको चाहिँ के त दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू, सेङफिलफुम, सेङफिलफुम भनेको चाहिँ दैनिक जीवनमा चाहिँ हामीलाई आवश्यक पर्ने सामानहरू, सेङफिलफुम है त। ल अब सबिसु, सबिसु भनेको चाहिँ सेवा भइ नै हाल्यो, सबिसु भनेको के त सेवा। सबसफादा भनेको चाहिँ नमजा लाग्नु, एकदमै दुखी हुनु, पछुताउनु, सफसफादा, सफसफादा भनेको एकदम दुखी हुनु, नमजा लाग्नु, एकदमै पछुताउनु है त। सफसफादा भनेको के रहेछ? पछुताउनु, नमजा लाग्नु। ल अनि अर्को छ सुबाक भनेको खरबुजा, सुबाक भनेको खरबुजा, होबाक भनेको चाहिँ के त? फर्सी है त। होबाक भनेको फर्सी, सुबाक भनेको खरबुजा। अनि सुखेन हादा, सुखेन हादा भन्यो भने चाहिँ स्क्यान गर्नु क्या है। सुखेन हादा, सुखेन हादा भनेको स्क्यान गर्नु, सुखेन हादा भनेको के रहेछ? स्क्यान गर्नु। ओके। ल अब सिसुथेम, सिसुथेम भनेको सिस्टम हैन, प्रणाली, सिस्टम। सिसुथेम भनेको चाहिँ सिस्टम है त, अङ्ग्रेजी अङ्क भइहाल्यो। सिसुथेम भनेको सिस्टम, प्रणाली। अनि सिसुथेमुल थोङ्गे प्रणाली मार्फत, सिस्टम मार्फत हैन। सिसुथेमुल, सिसुथेमुल थोङ्गे भनेको चाहिँ के रहेछ? प्रणाली मार्फत है त। सिसुथेमुल थोङ्गे प्रणाली मार्फत। ल अब सिनबाल, सिनबाल भनेको जुत्ता पसल भइहाल्यो। सिनबाल, सरी जुत्ता पसल भनेको चाहिँ जुत्ता भयो। सिनबाल भनेको जुत्ता, चप्पल नि भने, चप्पललाई चाहिँ खास सुल्लिफ भन्छ है त। सुल्लिफ, सुल्लिफ भन्यो भने चाहिँ चप्पल हुन्छ विशेष। ल अब सिनबाल भन्यो भने चाहिँ जुत्ता हुन्छ है त। अनि सिन्यङ खादु भन्यो भने चाहिँ क्रेडिट कार्ड, सिन्यङ खादु भनेको क्रेडिट कार्ड भइहाल्यो, सिन्यङ खादु। सिङसिङ हादा भनेको ताजा हुनु, सिङसिङ, सिङसिङ हादा भनेको चाहिँ के त? ताजा हुनु है। सिङसिङ हादा भनेको के रहेछ? ताजा हुनु। ल अब त्यसपछि अर्को छ सादा, सादा भनेको सस्तो हुनु हैन, सादा भनेको सस्तो हुनु, प्याकिङ गर्नु पनि हुन्छ। अनि अर्को फिसादा भनेको चाहिँ महँगो हुनुहुन्छ, अर्याप्त गाह्रो हुनु, यो दोहोरिसक्यो मिनिङ। ल अब असवसयो भनेको चाहिँ हामीले कसैलाई स्वागत गर्नु पर्यो भने चाहिँ welcome भन्दाखेरि असवसयो स्वागत छ भनेर भन्न सकिन्छ। अनि अजिरप्ता, अजिरप्ता भनेको चाहिँ रिगटा लाग्नु अथवा चक्कर लाग्नु, अजिरप्ता, अजिरप्ता भनेको चाहिँ रिगटा लाग्नु अथवा चक्कर लाग्नु है। ल अनछाङब्यक भनेको चाहिँ के त? भाषागत अवरोध है त। छाङब्यक अवरोध, अनछाङब्यक, अनछाङब्यक भनेको भाषागत अवरोध। अनि अन्जेदुन्जी भनेको जुनसुकै समय जहिले पनि हैन, अन्जेदुन्जी भनेको जहिलेसुकै, जहिलेसुकै अथवा जुनसुकै समय जहिले पनि। अनि अल्मा भनेको चाहिँ कति, हामीले कसैलाई मूल्य सोध्नु पर्यो भने चाहिँ अल्मा भनेर भनिन्छ। अल्मा भनेको कति, अल्मा भनेको कति है त। ल अब अर्को छ ओरेन्जी, ओरेन्जी भनेको सुन्तला। अनि खिउल भयो भने चाहिँ फेरि मौसम भन्ने बुझिन्छ, खिउल। ओरेन्जी भनेको सुन्तला, खिउल भन्यो भने चाहिँ के त हामीले मौसम भन्ने बुझिन्छ। ल ओइगुगिन छरम, ओइगुगिन छरम भनेको विदेशी जस्तै, विदेशी झैँ, विदेशी झैँ अथवा विदेशी जस्तै, ओइगुगिन छरम भनेको के त विदेशी जस्तै अथवा विदेशी झैँ। अनि यो छङ हादा भनेको चाहिँ अनुरोध गर्नु, र फुथाक आयो भने पनि के त अनुरोध गर्नु नै हो। फुथाक हादा भनेको पनि अनुरोध गर्नु है, फुथाक हादा भनेको पनि अनुरोध गर्नु र यो छङ हादा भनेको पनि के त अनुरोध नै गर्नु हो। र उन्याङ धोइदा अथवा उन्याङ थोइदा यो चाहिँ के त स्वचालित हुनु अथवा सञ्चालन गर्नु भन्ने कुरा हो। उन्याङ थोइदा उन्याङ हादा हैन, यो चाहिँ सञ्चालन हुनु, सञ्चालन गर्नु, सञ्चालित हुनु, उन्याङ थोइदा उन्याङ हादा है त। अनि वन भनेको कोरियन मुद्रा भइहाल्यो, कोरियाको मुद्रा वन भयो। उम्न्यसु भनेको पेय पदार्थ, उम्न्यसु, उम्न्यसु, उम्रियो हुँदैन, उम्न्यसु भनेको चाहिँ पेय पदार्थ। ल अब अर्को छ त्यसपछि इ ओए ओए एदो, इ ओए एदो यस बाहेक पनि, इ ओए एदो, इ ओए एदो भनेको चाहिँ यस बाहेक पनि हैन। इ ओए एदो, इ ओए एदो भनेको के रहेछ यस बाहेक पनि। ल अब छादुङ वा थोइदा, छादुङ वा थोइदा भनेको के त फेरि स्वचालित हुनु, छादुङ वा थोइदा भनेको स्वचालित हुनु, छादुङ वा थोइदा। अनि छायुरोप्ता भनेको स्वतन्त्र हुनु हैन, स्वतन्त्र हुनु, छायुरोप्ता भनेको चाहिँ के त स्वतन्त्र हुनु, खुल्ला हुनु, छायुरोप्ता। अनि छाक्ता भनेको चाहिँ सानो हुनु है त, छाक्ता भनेको सानो हुनु, होचो हुनु, छाक्ता भनेको होचो हुनु, सानो हुनु, छक्ता भनेको चाहिँ थोरै हुनु, मान्था भनेको धेरै हुनु है त। ल अब छाल भनेको राम्ररी भइहाल्यो, छाल, छाल भनेको चाहिँ के त राम्ररी। अनि छाङजम, छाङजम भनेको फाइदा अथवा विशेषता, छाङजम भनेको चाहिँ फाइदा अथवा विशेषता, छाङजम भनेको के रहेछ अरे फाइदा अथवा विशेषता। छक्ता भनेको चाहिँ थोरै हुनु, छक्ता भनेको थोरै हुनु, मान्था भनेको चाहिँ धेरै धेरै हुनु। छमजम भनेको क्रमशः अथवा बिस्तारै, छमजम, छमजम भनेको चाहिँ क्रमशः अथवा बिस्तारै, छमजम भनेको के रहेछ अरे क्रमशः अथवा बिस्तारै। अनि छमजम छुरदुल्दा, छमजम छुरदुल्दा भनेको चाहिँ क्रमशः घट्दै जानु है त। छमजम छुरदुल्दा भनेको के रहेछ अरे क्रमशः घट्दै जानु, छमजम छुरदुल्दा। ओके।
अनि छङमाल छिन्चा, छङमाल भनेको पनि साँच्चै, अनि छिन्चा भन्यो भने पनि साँच्चै है त, छिन्चा भन्यो पनि साँच्चै। छङमाल छिन्चा भनेको एउटै हो, सिमिलर मिनिङ भइहाल्यो। छङमाल छिन्चा साँच्चै। अब छङन्यु, छङन्यु भनेको प्रकार अथवा किसिम। छङन्यु, छङन्यु भनेको प्रकार अथवा किसिम, छङन्यु, छङन्यु है त। अनि छोङ्गी खाबाङ, छोङ्गी खाबाङ भनेको कागजको झोला। छोङ्गी खाबाङ भनेको के रहेछ? कागजको झोला। छोङ्गी खाबाङ भनेको चाहिँ कागजको झोला। छिफ्य भनेको नोट पैसा भइहाल्यो। छिफ्य, छिफ्य भनेको के रहेछ अरे? नोट पैसा। ल छिगवान, छिगवान भनेको कर्मचारी कामदार, छिगवान भनेको कर्मचारी कामदार। अनि यसको नोदोङजा पनि हुन्छ है त। नोदोङजा, नोदोङजा भनेको पनि कामदार भइहाल्यो। छिगवान भनेको पनि कामदार भइहाल्यो, श्रमिक कामदार। अनि खुल्लोजा पनि हुन्छ है त, खुल्लोजा पनि हुन्छ। जस्तै खुल्लोजा, खुल्लोजा, खुल्लोजा भनेको पनि श्रमिक कामदार, छिगवान भनेको पनि कामदार, नदोङजा भनेको पनि श्रमिक कामदार। यी तिनवटा चाहिँ हजुरले याद गरिराख्नु होला। ल छिकचप, छिकचप भनेको प्रत्यक्ष, प्रत्यक्ष अथवा स्वयं। यसमा छासिन पनि मिल्छ है। छासिन, छासिन भनेको स्वयं भइहाल्यो। छासिम छागी हैन। अनि छासिन छागी छिकचप भनेको प्रत्यक्ष आफै स्वयं भन्ने बुझिन्छ है त। अब छिकचप ख्याल्चे आधा भनेको प्रत्यक्ष स्वयं आफैले चाहिँ के गर्नु, भुक्तानी गर्नु भन्ने हो। छिकचप ख्याल्चे आधा, छिकचप ख्याल्चे आधा भनेको चाहिँ प्रत्यक्ष आफैले चाहिँ भुक्तानी गर्नु। छिकचप ख्याल्चे आधा भनेको के रहेछ अरे? प्रत्यक्ष आफैले चाहिँ भुक्तानी गर्नु है त। अब चाल्ता भनेको छोटो हुनु, अनि खिल्दा भन्यो भने चाहिँ के त? लामो हुनु है। खिल्दा भन्यो भने चाहिँ लामो हुनु, चाल्ता भन्यो भने के त? छोटो हुनु। यो लेखिहाल्नु होला। चाल्ता भन्यो भने छोटो हुनु, खिल्दा भन्यो भने चाहिँ लामो हुनु। ल अब छाङमोनुल थात्ता, छाङमोनुल थात्ता भनेको चाहिँ झ्याल बन्द गर्नु, अनि यल्दा आयो भने चाहिँ खोल्नु है त। यल्दा आयो भने खोल्नु, थात्ता भन्यो भने चाहिँ बन्द गर्नु। अनि छुइगु फादा, छुइगु फादा भनेको चाहिँ के त? सम्हाल्नु, ह्यान्डल गर्नु। छुइगु फादा, छुइगु फादा भनेको चाहिँ सम्हाल्नु, ह्यान्डल गर्नु, व्यवहार गर्नु। छुइगु फादा, छुइगु फादा सम्हाल्नु, ह्यान्डल गर्नु, व्यवहार गर्नु। अनि खामेरा, खामेरा भनेको चाहिँ क्यामेरा भइहाल्यो। खामेरा भनेको क्यामेरा। अनि खामनाम्यान, खामनाम्यान भनेको चाहिँ के त? खामनाम्यान भनेको कप चाउचाउ, कप चाउचाउ, सरी खमनाम्यान है त। खमलाम्यान भन्छ के अरे खास वास्तवमा खमलाम्यान भन्यो भने चाहिँ कप चाउचाउ है त। अनि खोरान, खोल्ला भनेको कोकाकोला भइहाल्यो। खोल्ला, खोल्ला भनेको कोकाकोला। खुदा भनेको चाहिँ ठुलो हुनु, उचाइ ठुलो हुनु है त। खिगा खुदा भन्यो भने चाहिँ उचाइ ठुलो हुनु, खुदा भनेको ठुलो हुनु। अनि थाल्लाक भनेको निष्कासन गर्नु अथवा हटाउनु। थाल्लाक भनेको चाहिँ निष्कासन गर्नु अथवा हटाउनु। थाल्लाक, थाल्लाक भनेको के रहेछ अरे? निष्कासन गर्नु अथवा हटाउनु। थुक्चङ भनेको विशेष, थुक्चङ, थुक्चङ भनेको विशेष। अनि थुकप्यल, थुकप्यल आयो भने पनि विशेष है त। थुकप्यल, थुक्चङ हैन, यो चाहिँ के हो? विशेष है। अनि त्यसपछि थिस्यछु, थिस्यछु भनेको टी सर्ट भइहाल्यो। थिस्यछु भनेको चाहिँ टी सर्ट। फानमेजम भनेको चाहिँ पसल अथवा स्टोर। फानमेजम, फानमेजम भनेको पसल अथवा स्टोर। फेनिजम छरम, फेनिजम छरम भनेको चाहिँ 24 घन्टा खुल्ने पसल जस्तै। अनि 24 घन्टा खुल्ने पसल चाहिँ फेनिजम छरम। फेनिजम छरम भनेको सुविधा पसल अथवा 24 घन्टा खोल्ने पसल जस्तै है त। अनि फोजाङुल हादा अथवा फोजाङ हादा भन्यो भने चाहिँ प्याक गर्नु भन्ने बुझिन्छ। यसको सादा, यस्तोवाला सादा आयो भने पनि प्याक गर्नु भन्ने बुझिन्छ। यो सादा र यो फोजाङ हादा चाहिँ के त? प्याक गर्नु अथवा सस्तो हुनु हैन। सादा सस्तो हुनु पनि बुझिन्छ र फोजाङ हादा प्याक गर्नु बुझिन्छ। यहीँ तल पनि दिएको छ। अब फिरियो हादा भनेको चाहिँ आवश्यक हुनु, आवश्यक पर्नु अथवा आवश्यक हुनु, फिरियो हादा, फिरियो हादा भनेको चाहिँ आवश्यक हुनु। अनि हायानसेक, हायानसेक भनेको चाहिँ सेतो रङ है त। हायानसेक, हायानसेक भनेको चाहिँ के त? सेतो रङ। अनि त्यसपछि हाङ्गुक माल्लो मुआयो, हाङ्गुक माल्लो मुआयल्लो भनेको कोरियन भाषामा के भनिन्छ? हाङ्गुक माल्लो, हाङ्गुक माल्लो मुआयो कोरियन भाषामा अथवा कोरियन भाषाको रूपमा के हो भन्न खोजेको हो? हाङ्गुक माल्लो मुआयो। अनि हारिन ह्याङ्सा, हारिन ह्याङ्सा भनेको छुट कार्यक्रम। हारिन ह्याङ्सा, हारिन ह्याङ्सा भनेको के त? छुट कार्यक्रम। हारिन ह्याङ्सा भनेको छुट कार्यक्रम। हाम्के, हाम्के भनेको सँगै भइहाल्यो। अनि खाछी आयो भने पनि सँगै है त। खाछी आयो भने पनि सँगै, हाम्के भयो भने सँगै। यङ्गुम भनेको नगद भइहाल्यो। यङ्गुम, यङ्गुम भनेको चाहिँ नगद, हाम्के खाछी भनेको चाहिँ सँगै। अनि वाफ्य, वाफ्य भनेको मुद्रा, वाफ्य भनेको चाहिँ मुद्रा, वानबुरादा, वानबुरादा भनेको चाहिँ पैसा फिर्ता गर्नु, वानबुरादा, वानबुरादा भनेको पैसा फिर्ता गर्नु। फाकुदा ख्योवानादा भनेको चाहिँ के त सामान फिर्ता गर्नु है त, साटासाट गर्नु। अनि वार्योङादा भनेको चाहिँ लागु, प्रयोग गर्नु हैन, खास मेन भनेको प्रयोग गर्नुहुन्छ वार्योङादा, वार्योङादा। अनि इयोङादा, इयोङहादा, अनि सुदा, सुदा यो चाहिँ सबै के हो प्रयोग गर्नु है त। सुदा, इयोङादा अनि वार्योङादा भनेको चाहिँ लागु हुनु अथवा प्रयोग गर्नु। ल अब त्यसपछि अर्को छ ह्युजी, ह्युजी सिबिगे, ह्युजी सिबिगे अथवा हामीले चाहिँ यसलाई खास गेमा आयो भने चाहिँ हामीले ओरिजिनल कोरियनमा पढ्नुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ एल तुगे हैन, ह्युजी एल तुगे, ह्युजी एल तुगे भनेर भन्नु पर्यो भने चाहिँ 12वटा टिस्यु पेपर भनेर भनेको है त। ह्युजी एल तुगे, ह्युजी एल तुगे भनेको चाहिँ 12वटा टिस्यु पेपर, हजुरले बुझ्नुभयो होला। सो आशा छ साथीहरू, आज चाहिँ मैले 10 लेसनको जति पनि मिनिङहरू थियो मैले हजुरलाई यहाँ क्लियर बनाउने कोसिस गरेँ। यो सबै लेखेर पहिला नोट गर्नुहोला, राम्रोसँग भिडियोलाई हेरेर, अनि राम्रोसँग एकचोटि हेरेर बुझ्नु भएन भने फेरि अर्कोचोटि पनि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। राम्रोसँग हेर्नुहोला, नोट बनाउनुहोला अनि राम्रोसँग पढ्नुहोला है त। हजुरले यति हेरिसकेपछि हजुरले अरू मिनिङहरू पढ्नु पर्दैन। सो हजुरले यिनी मिनिङहरू चाहिँ मजाले कण्ठ गर्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि जति सक्दो यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने च्यानललाई अहिले सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न पनि नभुल्नुहोला है त। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।